अब चाहिँ हामीले यहाँबाट है मोटो भ्लग स्टार्ट गऱ्यौँ होइन गाइज। रानीमहल त यहाँ होइन, बाइक यहाँ मेरो। अब यसले नचलाउने अरे अनि त्यहाँदेखि मैले गर्नुपर्ने भयो।
अब म यस्तो क्याप लाउँछु।
अब हामी जानेवाला छौँ। मेरो क्याप लाउँ है, रानीमहल पारी देखिरहनु भएको।
भिर र
यस्तो पनि हुन्छ है लाइट, नजर नलागोस् कसैको क्या।
बल्ल देखियो नि म खतरा।
गाइज ल हामी चाहिँ अब जान्छौँ होइन, हिँड्ने है त गाइज यहाँबाट। अब मेरो जे जे भयो भने यही भ्लगमै हो हुने।
के हुन्छ थाहा छैन,
के हुन्छ थाहा छैन। गण्डकीतिरतिर अपलोड गर्दै है जान्छ चाहिँ बहुत रमाइलो हुन्छ अपलोड गर्न। भ्लग नबन्न पनि सक्छ है। ओहो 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 ओहो,
अप्ठ्यारो बाटो।
यस्तो छ बाटो अप्ठ्यारो, रमाइलो छ कि रमाइलो नसक्नु रमाइलो छ। यहाँबाट गइयो भने सिधै कालीगण्डकी खोलामा है, ऊ तलतिर कालीगण्डकी पुल अहिले त्यही पुलमा थियौँ हामी, अहिले चाहिँ पुलबाट तल झऱ्यौँ। ओइट ओइटमा भला गर्ने चक्करमा फेरि गइने कता।
नअरे
गाइज बिस्तारै हिँड्न भन्छु, आकाशले फेरि दौगुरा भन्छ कि बिस्तारै बिस्तारै हिँड भन्छु मैले, होइन बिस्तारै हिँड्नु त कहाँ गइन्छ र भन्छ अहिले फेरि। साइड दिउँ होइन, हेभी गाडी है टक्क। ठुलो गाडीले सानो गाडीले साइड दिने हो कि जेसुकै भओस् होइन, यसो रोक्ने बरु, तर आउँदै भने यसो रेस्पेक्ट हुन्छ नि, जस्तै त्यो पनि गर्नुपर्छ कि। खालि त्यो बाइकमा त दगुराएर हुन्न हो कि नै, भन्नुहोस् त हजुरहरूले, कमेन्ट गरिदिनुहोस् त। रानीमहल सरर त यस्तो छ है। यहाँ चाहिँ के रहेछ भन्दा यहाँ चाहिँ यो चाहिँ टक्क यो बोटबाट पारी जाने पारी बस्दिने यहाँ नि त, ऊ यता सबै यतैसम्म है सर।
बाइक
अब हामी अगाडि जाऊँ, बडो अगाडि बडो। ओहो हेर्नुहोस् त अगाडि, oh my god that's the view. Wait यो पो हो त रानीमहलको भ्यू होइन बल्ल। अब यहाँ रोक्नुहोस्, तपाईँलाई रोकेर देखाइदिन्छु। हेर्नुहोस् गाइज, झिलिमिली रानीमहल टक्क पारामा है। यहाँ चाहिँ यो रिभर क्रस जस्तै सानो खोलो खोलो क्रस छ है। सकेसम्म खुट्टाले टेक्नु हुन्न यहाँ चाहिँ।
खुट्टा टेक्न हुँदैन। जी हो क्या होइन।
जस्तै चला त्यस्तै हो कि। That's the world.
त्यो पुतली पनि ड्यामडुम गर्दो रहेछ त्यो त।
ल के
पुतली
हेर्नुहोस् त गाइज, माथि पुतली पिलिक पिलिक गरे नि, अगाडि टावर होइन, यता मान्छेहरू छन्। यहाँ चाहिँ हामीले अघि भिडियो बनाइसक्यौँ। कता हर यहाँ माथि यहाँबाट हो।
कहाँ यहाँ माथि
ल गाइज हामी चाहिँ यहाँ हिँडेमै यो बाई बाई रानीमहल है, भित्र त गइएन किनकि पहिल्यै पनि दुई तिनचोटि आइसकेँ नि त। हजुरहरूले देखाउनलाई भन जानु पर्ने हो, तर गइएन अहिले चाहिँ।
हामी जमघरबाट फर्किनु लाग्छ।
अब सर जाऊँ है त, धेरै छैन फेरि यहाँबाट तान्छन्, त्यही 10 किलोमिटर होला।
किन किन गएको त? ए
सर हिँड्ने है
कहाँ त अब हामी त उतै बस्नुहुन्छ। ए ल आइज।
क्लोज खेलाइ खेलाइ लाने कि गाइज।
म खान्न के यहाँ खानु त हो के। ल म आइस फोन गर्छु, कसलाई ल्याइदिने हो?
सर
ओके।
गाइज यो चाहिँ बहुत अब पुरै उकालो है, आउँदा चाहिँ पुरै ओह्रालो थियो नि, हजुरहरूले देखि नै हाल्नुभयो होला है क्लिपहरू अलिअलि। जाँदै पुरै उकालो, हेर्नु त ठाडै उकालो।
तान्न पनि गाह्रो माने यार। हैट मा कसम, ठैट मा कसम, के भयो कुरो?
कुरो केही नआएन।
टक्क पारामा अब यहाँ हामी हिँड्दैछौँ होइन,
ओहो, यति रमाइलो हुँदो रहेछ बाइकको पछाडि बस्न यार।
कति मजामा बाइकको पछाडि बसेर सर हिँड्ने। तँलाई त अब चलाउनु पऱ्यो होइन, आनन्द त भयो के अरे।
ढुक्क।
यहाँ चाहिँ कता गइन्छ अरे?
यहाँ रेडी।
रेडी। यहाँबाट माथि करिडोर है यो चाहिँ गाइज, हामी माथि जाने हो र?
यहाँ
होइन माथि गइन्न हामी।
यो रामजी, यो रामजी कोरिडोर यस्तो छ यहाँ त।
यो हो र
अँ,
गाइज, करिडोर रहेछ यार, यार बन्दै रहेछ बल्ल।
यस्तो भत्ताभुङ्ग छ यार। धन्न त अङ्कललाई नपठाएको हामीले।
होइन जाने त उता हो नि त,
त्यहाँबाट माथि निस्किने
अनि यहाँ उता हो नि त करिडोर, यहाँ उता त राम्रो हो नि त, यो त होइन नि त, यहाँ उता हो के
यता त बाटो ट्याप्पै छ त।
करिडोर? त्यो होइन कि यही हो करिडोर,
यो त्यहाँ जोइन हुने हो,
यो हो के
पारी हो नि त स्याङ्जा त रामजी जाने भनेको।
स्याङ्जामा करिडोरले स्वादो छैन के?
क्या बोल्ती
ल्या हो त नि, सिधै गुल्मीबाट पाल्पा हो।
ए सिधै गुलियार यो कहाँको हो त?
अँ त्यो त्यसै हो त, के हो त, खोलो खोला जाने बाटो हो त। ओहो अमर दाईको बोलेरो गाडी आयो क्या?
यस्तो त
होइन गाइस ल सर हिँड्ने है।
दौडा दौडा ए गाडी गइहाल्छ।
पा त्यो कहाँ ल्याएको यत्रो यत्रो ल्याउनु यतैबाट ल्याएको थियो गाइस।
त्यो
हल्का सलपल यो बन्द गरिदिउँ क्या लाइट। सर बहुत मजा आउँछ है गाइस यस्तो राइडमा हिँड्नु पनि होइन।
रमाइलो हुन्छ।
तँलाई चाहिँ आनन्द त आएको, बाइक चलाउनु परेको छैन, केही परेको छैन, सबै मैले गरेर आएको है गाइस अहिले चाहिँ। ओ उडियो।
एकैचोटि अगाडि गएको यहाँ त। ल्या त माथि गाडी ओए।
कति उकालोमा हेर्न तानेकै छैन
एक गियर, एक गियर।
है, दुई गियरमा जाला नि त के, दुई गियरमा हिँड्छ के।
त लास्ट
लास्टै ठाडो यारमा तलतिर त यार थेत एमा कसम बहुत अयामा ठोकियो गाई।
नदेखेको यत्रो झुकेर पनि जानु हुन्न यहाँ त।
यहाँ झुकेर पनि जानुहुन्न भन्छ यसले है, हो सही कुरो हो त। कति गियरमा खारे यार,
चलाएकाले म बसेकाले सोध्छ कति गियर भनेर।
अनि उकालो ठाडै रहेछ के। तर गाइस मेरो ड्राइभिङ स्किललाई कहिले पनि सक नगर्नुहोस् है हजुरहरूले, किनकि खतरनाक हो। ऊ देख्नु हो, पिलिक पिलिक पनि गर्छ लाइट, माथि गएर यस्तो बोल्छ, यो गरेर यस्तो। हात्ती ढुङ्गा अरे ठाउँको नाम।
हात्ती जत्रा ढुङ्गा भएर हात्ती ढुङ्गा ऊ प्रमाण यहीँ छ।
अनि यस्तो रहेछ यहाँ 3 किलोमिटर तान्छ नि, 10 किलोमिटर रहेछ।
जम्मा 10 किलोमिटर रहेछ कि होइन?
10 किलोमिटर पनि उकालो है, बिस्तारै जाने है। अलि अगाडि गएर भेट्छौँ है त हामीले। फाइनली फाइनल घर आइसकेका छौँ होइन। यहाँ चाहिँ घर आएँ है, आकाश उता गएको कामले फर्किरहेको होइन। अब यहाँ टक्क भित्र गएर भेट्छु है हजुरहरूलाई ट्याक्क पारामा। ओहो त्यो हो कि फाइनली गाइज, फाइनली हामी चाहिँ घर आइसकेका छौँ होइन। आकाश चाहिँ बाहिर गयो उता, हामीले भर्खरै घर आइयो, रानी महल पनि पुग्यो है। कता कता गयो, कता कता पुरै पाल्पा घुम्यो। भोलि चाहिँ टक्क पारामा घर जानुपर्ने हुन्छ हामी चाहिँ। भोलि चाहिँ म स्याङ्जा जान्छु होइन। अनि टक्क पारामा अरू कुरा त यस्तो यस्तो के च्यानलमा नहुन्छ, सब्सक्राइब गरिदिनुहोस् है, माया देखाइदिनुहोस्, मनदेखि माया देखाइदिनुहोस् गाइज। च्यानलमा अलिक सब्सक्राइब बढाइदिनु पऱ्यो कि, अलि हेर्नु पऱ्यो कि गाइजहरू, अलि माया सपोर्ट पावरफुल पावर सपोर्ट देखाइदिनु न। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु होइन। आजको लागि यति। Thank you so much for watching guys है। रानीमहलको भ्लग कस्तो हजुरहरूले कमेन्ट भनिदिनुहोस्। Thank you so much for watching, bye.